संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस अहिले संसदीय अभ्यास र संगठनात्मक भूमिका दुवै निर्वाह गर्न चुकेको छ। सहकारी ठगीविरुद्ध संसदीय छानबिन समिति बनेपछि सदनमा प्रतिपक्षको रचनात्मक भूमिका निर्वाह गर्नबाट कांग्रेस सुस्ताउँदै गएको छ। छानबिन समितिमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नभएसम्म सदन चल्न नदिने रट्टान कसेको कांग्रेस नाम उल्लेख गर्ने अडानबाट पछि हट्यो भने बल्ल तल्ल बनेको समितिले समेत काम सुरु गरेको छैन। 7 सदस्यीय छानबिन समिति बनेको आधा महिना बितिसक्दा पनि समितिले ठोस रूपमा काम अघि बढाउन सकेको छैन।
समितिमा बडा जिम्मेवार साथीहरू नेतृत्वमा हुनुहुन्छ, संयोजकको रूपमा र सदस्यको रूपमा। अब उहाँहरूले अमुक व्यक्ति दोषी नै हुनुहुन्छ या अमुक व्यक्ति निर्दोष नै हुनुहुन्छ भन्ने जबरजस्त ढङ्गको मनोविज्ञानले होइन, स्वविवेकले तथ्यमा आधारित भएर वस्तुगत भएर अनुसन्धान गर्न सक्नुहुनेछ र सही तथ्य देशका समक्ष संसद मार्फत राख्नुहुनेछ म आग्रह गर्न चाहन्छु।
संसदीय भूमिका निर्वाह गर्नबाट पन्छिँदै गएको कांग्रेसको संगठनात्मक अवस्था त्यस्तै नाजुक छ। कांग्रेसको 14औं महाधिवेशन भएको 2.5 वर्ष बितिसक्दा समेत पार्टीको 70वटा विभागमध्ये प्रचार विभाग बाहेक अन्य विभाग भूमिकाविहीन जस्तै छन् भने दर्जनौं विभागहरूले पूर्णता नै पाएका छैनन्। साथै पार्टीको महाधिवेशनपछि हुनुपर्ने नीति अधिवेशन समेत बसेको छैन भने 4 महिना अघि बसेको महासमितिको बैठकबाट पारित भएका प्रतिवेदनहरू समेत अस्तव्यस्त छन्। यता पार्टीका भातृ संगठनहरूको अवस्था हेर्ने हो भने त्यस्तै नाजुक छ। भातृ संगठनहरूमा अधिवेशन हुन नसक्दा कैयौं संगठन नेतृत्वविहीन भएका छन्। पार्टीका विभाग र संगठनहरू विस्तार नहुँदा पार्टीका हजारौं नेता कार्यकर्ता जिम्मेवारी पाउनबाट वञ्चित भएका छन्। पार्टीका सभापति शेरबहादुर देउवा उदासीन हुँदा पार्टी समेत सेलाएको छ। पार्टी नेतृत्वले सक्रियता नदेखाउँदा कांग्रेस पार्टीले साँच्ची नै बाटो बिराउँदै गएको महसुस हुन थालेको विश्लेषण भएको छ।
कि अहिले चाहिँ धेरै विषयहरू चाहिँ एक प्रकारले अलपत्र देखिन्छन् पार्टीभित्र र 14औं महाधिवेशनपछि पार्टी सञ्चालनमा कुनै पनि विगतको भन्दा चाहिँ गुणात्मक सुधार देखिएन। हामीले चाहिँ 14औं महाधिवेशनपछि चाहिँ पार्टीको महत्त्वपूर्ण अङ्ग हो त्यो संसदीय बोर्ड, त्यो अङ्ग नै बनाएनौँ 14औं महाधिवेशनपछि। हामीले नीति महाधिवेशनै गरेनौँ हामीले, होइन? यो सत्य कुरा हो नि त। नीति महाधिवेशनको काम गर्ने गरिकन हामीले गरेको महासमिति बैठकको निर्णय अहिलेसम्म अप्रकाशित छ। कारण के होइन, यो विषयमा लेखेको पनि छु, बोलेको पनि छु। भनिसकेपछि यसको अब सम्पूर्ण दोष एउटै व्यक्तिलाई मात्रै दिने कुरा पनि त्यति न्यायोचित नहोला, तर मूल चाहिँ जिम्मा चाहिँ सभापतिले लिनुपर्छ।
पार्टीको संसदीय दलको उपनेता अहिलेसम्म चयन हुन सकेको छैन। पार्टीलाई विधि विधानमा हिँडाउन सभापति देउवा चुकेको नेताहरूको भनाइ छ। पार्टी यसरी नै सुस्ताउँदै जाने र आफ्ना भूमिकाहरूमा निष्क्रिय देखिन थाले आगामी 84को चुनावमा कांग्रेसले नराम्ररी झट्का बेहोर्नुपर्ने कतिपयको विश्लेषण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।